भदौ 2 गते शनिबार 7 जना महिलाहरू उपत्यका छाड्दै थिए। झापा जाँदै गरेका बसमा चेक जाँच गर्दा ती महिलाहरू अक्क न बक्क परे। अनुसन्धानपछि उनीहरूलाई इराकको कुर्किस्तानका लागि बेच्न लगेको खुल्न आयो। उनीहरूसँग न नागरिकता थिए न राहदानी लगायतका कागजातहरू नै। प्रहरीले उनीहरूलाई लाँदै गरेको दुईजनालाई नियन्त्रणमा लियो। उनीहरू थिए दावा तामाङ र दावा दोर्जे तामाङ। सिन्धुपाल्चोकबाट ल्याइएका महिलाहरूलाई मासिक $300 भन्दा माथि कमाई हुने आश्वासन दिएर ल्याइएको महानगरीय प्रहरी परिसर प्रमुख उत्तम कुमार कार्कीले जानकारी दिनुभयो।
विदेश लगेर बिक्री गर्ने मनसायले लिएर जान लागेको कुरो खुल्यो। खुलेपछि यिनीहरूलाई चाहिँ अब पीडित महिलाहरूलाई चाहिँ हामीले सेल्टरमा पठाएका छौँ भनेदेखि यी दुईजना दावा दोर्जे तामाङ र दावा तामाङलाई मानव ओसार पसार तथा बेचबिखन कार्य नियन्त्रण ऐन अन्तर्गत मुद्दा दर्ता गरी अदालतबाट म्याद लिई थप अनुसन्धान कार्य रहेको छ।
महिलाहरूलाई ललाई फकाई दिल्ली हुँदै कुर्किस्तान पुर्याउने लक्ष्यका साथ अभियुक्तहरूले काकडभिट्टाबाट बोर्डर कटाउन लागेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। गिरोहका बाँकी 3 जना भने फरार छन्। प्रहरीले महिलाहरूलाई सम्बन्धित निकायमा पठाएको छ भने अभियुक्तहरू उप मानव बेचबिखन तथा ओसार पसार मुद्दामा म्याद थप गरी कारबाही बढाएको महानगरीय प्रहरी परिसरका प्रवक्ता विश्वराज पोखरेलले जानकारी दिनुभयो।
अहिले पटक पटक यसरी बाहिर बेचबिखनको कार्यमा महिलाहरूलाई लगिराखेको भन्ने हामीलाई सूचना आइराखेको र त्यसमा बढी निगरानी बढाउनु पर्ने भन्ने भएअनुसार हामीले चाहिँ सीमा क्षेत्रमा सबै ठाउँमा निगरानी बढाएका छौँ। त्यही आधारमा यो मान्छेहरू चाहिँ हामीले चेकिङको अवस्थामा फेला पारेका हौँ।
त्यसैगरी काठमाडौँ प्रहरीले बुधबार थानकोटबाट एम्पुल नुर्फिन, फेनार्गन, डाइजेल्याप लगायतका लागु औषध सहित उपेन्द्र मगर, शम्भु ढुङ्गेल, श्रवण कुमार परियार र टोनिल श्रेष्ठलाई पक्राउ गरिएको छ। त्यस्तै महाराजगञ्ज प्रहरीले विशालनगर चण्डोलमा चोरी गर्ने मनाङका समीर गुरुङलाई समेत नगद 10 लाख सहित पक्राउ गरी बुधबार सार्वजनिक गरेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छु डङ्गोलको साथ तिलक गुरुमछान, काठमाडौँ।